गर्दा बिर्ताको सानो होटलमा एउटा बालकले काम गरेको देखेँ, त्यसैले ढिलो भयो।
तिमीले त्यस बालकलाई भाडामा दिएर सहयोग गरेको के गर्यौ?
होइन, उसका बाआमाले शिक्षाको महत्त्व बुझाउन लागि, त्यसैले ढिलो भयो।
तिमीले उसलाई विद्यालय पठाउनु भन्यौ होला, होइन?
हो, मैले त्यसै भने। शिक्षा भनेको मानिसको जीवनमा परिवर्तन ल्याउने चिज हो।
बिचरा त्यस बालकलाई कति ठुलो आर्थिक समस्या परेको थियो होला। त्यस बालकले थोरै भए पनि आफ्ना आमा बुवालाई सहयोग गर्छु भनेर होटलमा गएको थियो होला। तिमीले शिक्षा शिक्षा मात्र भनेर हुन्छ?
त्यसो होइन समृद्धि, अहिले त्यो बालकले थोरै भए पनि काम गरेर सहयोग गरेको होला, तर ऊ पढ्न विद्यालय गएन भने जिन्दगीभर दुःख पाइरहन्छ।
अनि उसले पढ्नका लागि कहाँबाट पैसा ल्याउँछ नि? तिमीले दिन्छौ?
होइन, बुवा आमाले काम गरेको पैसाबाट थोरै जम्मा गरेर भए पनि शिक्षामा खर्च गर्न सकिहालिन्छ नि। अनि केही वर्षपछि त उसले आफै काम गर्दै पढ्न सकिहाल्छ नि।
हो, तिमीले ठिक कुरा पो भन्यौ। शिक्षाको महत्त्व त निकै पो ठुलो रहेछ।
हो, हामीले शिक्षाको महत्त्व बुझ्नुपर्छ। हामीले गरेको सानो सहयोगले पनि अर्काको जीवन सुखी बन्छ भने हामीले सहयोग गर्नुपर्छ, नत्र हामीले पढेको के काम?
तिमीले मेरो आँखा खोलिदेऊ। अबदेखि म पनि मोरङ जिल्लाको रङ्गेली नगरपालिकाभित्र वञ्चित बालबालिकाहरूलाई शिक्षाको महत्त्व बुझाउँछु र तिनीहरूका अभिभावकसँग विद्यालय पठाउनका लागि आग्रह गर्छु।
हो, हामीले त्यसै गर्नुपर्छ। हामीले आफू मात्र शिक्षित भएर पुग्दैन, पुरा समाज शिक्षित भयो भने मात्र समाज सुखी बन्छ।
नमस्ते। शिक्षा यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्छ।
धन्यवाद।